ल नमस्ते। अब म त अब हाम्रो याम प्रसाद भट्टराई सर चाहिँ को आज जन्मदिन, उहाँ गोठगाउँ सरोकार समाजको पनि आजीवन सदस्य भर्खर भर्खरै बन्नुभएछ। विचार वाटिका मिडिया प्रा.लि.को कानुनी सल्लाहकार हुनुहुन्छ। हामीले दुवैको पेजबाट उहाँलाई शुभकामना बिहानै दिइसक्यौँ। यो चाहिँ फेरि कुनै यस्तो फेरि संस्थागत बर्थडे मनाउनु लागेको छैन। आज एम सरले अस्ति नै बोलाउनु भएको थियो, हामी जान पाइएन, भाउसँग कुरा भएको थियो, ल शनिबार भेटौँ न त भन्दा ल भेटिसकेपछि एउटा यसो केक काटिदिउँ त उहाँलाई सरप्राइज बर्थडे दिउँ भन्दा यो हामी यो चाहिँ संस्थागत होइन, हामी मिलेर आज एम सरलाई एउटा सरप्राइज बर्थडे मनाइदिउँ भनेर एउटा जमघट गरे हो। फेरि पनि अब म विचार वाटिकाको अध्यक्ष, अब सरोकार समाजको सल्लाहकार दुवैको तर्फबाट अब यहाँ उपाध्यक्ष सचिव पनि हुनुहुन्छ, खासमा उहाँको पनि मैले नेतृत्व गरेर भने फेरि पनि गोठगाउँ सरोकार समाजको तर्फबाट, विचार वाटिका मिडिया प्रा.लि.को तर्फबाट र समग्र हामी सबैको तर्फबाट पुनः एम सरलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दै यो जमघटको व्यवस्था माहौल मिलाइदिनु भएमा सरोकार समाजको उपाध्यक्षलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै अब यो पहिला खाता लौ अनि केक काटौँ।
अत्यन्तै धेरै खुसी लागेको छ। हुन त मलाई यो क्षेत्रमा यहाँहरूसँग चिनाउनको लागि श्री हरि श्रेष्ठलाई मैले बिर्सिन सकिनँ। उहाँले नै चिनाउनु भयो। एकदमै हामी नजिक त रह्यौँ। मेरो पनि पुर्खाहरूको जन्मठाउँ, म यहाँहरूसँगै त्यो ठाउँमा नै पुगेँ, गोठगाउँ। भर्खरै मैले एक ठाउँमा त्यो गोठगाउँकै विषय राखेँ।
त्यसै गरी रामेछाप सरोकार समाज, विचार वाटिका टिम मात्र होइन, आज त म यस्तो भएँ कि हाम्रो देवी म्याडम सर है, यो घरमा ल्याएर मलाई यो खालको मेरो जन्मदिनको उपलक्ष्यमा यस्तो व्यवस्थापन गरेर मनाउनको लागि सहयोग सम्पूर्ण व्यवस्थापन गरिदिनुको धेरै धेरै धन्यवाद छु। मैले यो कहिल्यै पनि बिर्सिन्छ, ऋणी सर मानेको छु। मैले गर्नुपर्ने भूमिका यो यति धेरै आत्मीयता रह्यो है, हामी धेरै ठाउँमा हिँड्यौँ पनि र मैले गर्नुपर्ने कर्तव्य त्यो ठाउँमा पुर्याउनु पर्ने भूमिका मैले सकेको मेरो क्षमताले भ्याएको म सम्पूर्ण पुर्याउन एकदमै म प्रतिबद्ध व्यक्त गर्दछु। र यो घरमा ल्याएर अझ सर हेर्नु त हाम्रो सर
होइन, बाहिर चाहिँ बाहिर नजाने भने हो मैले, बाहिर नजाऊ भने हो मैले।
धेरै नै खुसी छु। यो चिज म कहिल्यै पनि भुल्ने छैन है। मलाई लागिरहेको थियो, सोधै पनि अघि म्याम किन के हो र भनिराखेको थिएँ, अब कन्फ्युज भएँ के हो के हो होइन, त्यस्तो भन्यो। ल धेरै धेरै धन्यवाद बाबुलाई पनि है।